जारी आन्दोलनका क्रममा तोडफोड भएका लामो दूरीका सवारी साधन असुरक्षित रूपमा सञ्चालन भइरहेका छन्। आन्दोलनकारीको ढुङ्गा प्रहारबाट सिसाहरू फुटेपछि सवारी चालकहरूले अगाडि सिसाको सट्टामा तार जालीका साथै थोरै भागमा सिसा राखेर प्लाईले छेक्ने गरेका छन्, जसले अगाडिको बाटो हेर्न कठिनाई हुँदा दुर्घटनाको जोखिम बढेको सवारी चालकहरू बताउँछन्।
अहिलेसम्म 6 चोटि फुट्यो। अनि तपाईँको पटक पटक हानी यताबाट हालेर गयो, बाटा पुग्दा बाटोमा फुटाइदिने, नपुग्ने। अनि त्यो पछाडि तपाईँको प्लास्टिकको स्टिकर हुन्छ नि, त्यो स्टिकर हालेर चलाइयो। अनि त्यसले पनि तपाईँको अब कस्तो भने यहाँबाट झापा गयो, झापाबाट यहाँ आएपछि काम नदिने।
यो चाहिँ के हाल्नु भयो?
यो तपाईँको माथिको च्यादर टिनको हो, अनि यसलाई एङ्गलले मोडियो, अनि मोडेर ठिक्क तपाईँको ड्राइभरले देख्न त प्लेनमा पाइलटले बाहिर हेरे जस्तो त्यति नै हो। यो अब यसो देखिन्छ। अब झ्यापै अगाडि मान्छे सर यहाँबाट चलाउनु पऱ्यो भने देख्दैन, त्यो मरेपछि अरूले हल्ला गरेपछि थाहा हुन्छ। यो अवस्था त्यस्तो छ। यी झ्यालका सिसा सबै फुटेका थिए, 2-4 दिन भयो हालेको, फेरि फुटाउन थालिसकेको छ। हिजो जाँदा पनि फुटाएको छ।
काठमाडौँबाट लामो दूरीमा सञ्चालित बसमध्ये अधिकांश पूर्व जाने बसका अगाडिका सिसा फुटाइएका छन्। नयाँ सिसा राख्दा पनि आन्दोलनकारीले फुटाइदिने डरले सवारी चालकले तार जाली राखेर बस चलाइरहेका छन्।
खै धेरै धेरैचोटि फुट्यो, 3-4 चोटि फुटेर अहिले उयो जाली हालेपछि त्यहाँ चाहिँ छैन। अहिले गाडी हिँडिराखेको हुन्छ, अब खेततिरबाट आउने, घरतिरबाट लुकेर हान्ने, जहाँ पुलिसहरू हुँदैन त्यहाँ ढुङ्गा चाहिँ पर्छ।
पहिले 2-3 महिना अगाडि फुट्यो, 1 महिना 2 महिना जति त्यति चलायो। त्यहाँबाट पछि सिसा हालेर जाली हालेर ड्राइभर सेफको लागि एउटा सिसा हाल्दाखेरि लगभग 35,000 जति।
सिसा पनि राखेन, अलिकति हल्का मात्रै छ। 3 चोटि फुटिसक्यो हाम्रो त्यो सिसा।
तपाईँको रुट चाहिँ कुन हो?
धराट काठमाडौँ।
धरान काठमाडौँ।
हजुर,
अहिलेसम्म कतिचोटि सिसा फुट्यो, कति क्षति भयो होला?
3 चोटिमा 1 लाख जति भयो होला, 3 चोटिमा 1 लाखभन्दा बढी भयो हाम्रो। अब त्यो सरकारले दिने हो कि कसले दिने हो त्यो?
आन्दोलन केही सामान्य भए पनि अझै पनि दिउँसोको समयमा लामो रुटका सवारी साधन चल्न सकेका छैनन्। आन्दोलनकारीले फुटाएका बसको सिसाको क्षतिपूर्ति सरकारले उपलब्ध गराउने भने पनि अहिलेसम्म पाउन नसकेको पीडित सवारी धनीले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, काठमाडौँ।